पोर्चुगलले छनौटको कठिन बाटो पार गर्दै फिफा विश्वकप 2022 का लागि छनौट भएका छ र क्रिस्टियानो रोनाल्डोले आफ्नो अन्तिम विश्वकप खेल्ने सम्भावना रहेको छ। रोनाल्डोले आउँदो विश्वकप 2022 मा पोर्चुगल टोलीको नेतृत्व गर्नेछन् र कतार 2022 फिफा विश्वकप टुर्नामेन्टमा पोर्चुगलको सम्भावना कस्तो छ त? के रोनाल्डोले अन्त पोर्चुगललाई महिमाको लागि नेतृत्व गर्नेछन्? सो आज हामी यसकै बारेमा हेर्नेछौँ। So let's start video. पोर्चुगलले युरोपेली प्लेअफको फाइनलमा उत्तरी मेसेडोनियालाई हराएर वर्ल्ड कपको लागि क्वालिफाई भएको हो। 37 वर्षका क्रिस्टियानो रोनाल्डोले आफ्नो अन्तिम विश्वकप खेल्ने सम्भावना छ र अर्को विश्वकप नजिकै गर्दा 5 पटकको ब्यालोन डिओर विजेताको उमेर 41 वर्ष पुग्नेछ। त्यसैले यस्तो अवस्थामा यो उनको अन्तिम विश्वकप हुन सक्छ र उनी ट्रफी हातमा राख्ने पनि देखिन्छन्। टोलीको प्रशिक्षकको बारेमा कुरा गर्दा स्यान्टोससँग आफ्नो क्षमतामा कुनै कमी छैन र उनी सन्तुलित टोलीका नाम लिन खोजिरहेका छन्। फर्नान्डिस, सिल्भा र जोटाको हाई प्रेसिङले पोर्चुगललाई काउन्टर एट्याकमा डिफेन्सिभ लाइनहरू छिटै तोड्ने अनुमति दिन्छ। यद्यपि टोलीमा कमजोरीहरू पनि छन्, किनभने तिनीहरूसँग एक सेन्टर ब्याक स्लटमा गतिको कमी छ र सिर्जना गरिएको भोल्युमको आधारमा धेरै अवसरहरू गुमाउने खराब बानी छ। युरो 2016 को उपलब्धि जित्नुको साथै पोर्चुगलले 2019 मा उद्घाटन युएफा नेसन लिग जित्न गयो र तिनीहरूले फिफा विश्वकप 2022 ट्रफी थप्न खोजिरहेका छन्, जुन उनीहरूले जित्न बाँकी छ। कीर्तिमान तोड्ने क्रिस्टियानो रोनाल्डोका लागि पोर्चुगलले वर्ल्ड कप ट्रफी जितेर पर्फेक्ट स्यान्ड अफ दिन सक्छ। र तपाईहरूलाई के लाग्छ, के रोनाल्डोले पोर्चुगललाई वर्ल्ड कप ट्रफी जिताउन सक्छ? मुनि कमेन्टमा भन्नुहोस्। आई होप तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो होला। सो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching the video.